साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। उज्यालो नेपाल र हाम्रो पार्टीबीच एकताको सहमति। अस्कर कलेज र बोर्डको सहकार्यमा कथा लेखन कार्यशाला। काभा भलिबलमा नेपाल भारतसँग पराजित। मन्दिरमा आगो लगाउने घोषणा गर्ने परियार विरुद्ध 4 दिन म्याद थप। 25 प्रकारका औषधि उत्पादन गर्न नेपाल औषधि लिमिटेडलाई सक्षम बनाउने। विश्वकप सट्टेबाजी बजार 50 अर्ब डलर नाघ्ने अनुमान। अनलाइन बाल जोखिमप्रति संयुक्त राष्ट्र संघको चिन्ता। केन्याको उच्च अदालतले स्थगित गर्यो अमेरिकाको इबोला क्वारेन्टिन योजना। अपार्टमेन्टमा ड्रोन आक्रमण, EU नेताहरूले गरे कडा निन्दा। परिवारको दिशाबोधमा कलेजोको भूमिका। गणतन्त्र प्राप्तिका लागि विश्वमा भएका प्रमुख आन्दोलन, युद्ध र सङ्घर्षहरू। युद्ध विराम गर्ने सम्झौतामा पुगे अमेरिका इरान, ट्रम्पको स्वीकृति बाँकी। मेक्सिकोमा विदेशी हस्तक्षेप भए चुनाव परिणाम रद्द गर्ने मन्जुरी। इरान युद्ध लम्बिँदै जाँदा अमेरिकामा तीव्र रूपमा घट्दैछ तेल र पेट्रोल भण्डार। बंगलादेशले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग माग्यो सहायता, अर्थतन्त्रमा इरान युद्धको असर। रुसी राष्ट्रपति पुतिनसँग आसियान शिखर भेटको तयारी। उत्तर प्रदेशको हमीरपुरमा निर्माणाधीन पुल भत्किँदा 6 मजदुरको मृत्यु। रोमानियाको अपार्टमेन्टमा रुसी ड्रोन खस्दा 2 जना घाइते। गाजाको 70% भूभाग नियन्त्रणमा लिन आइडिएफलाई नेतन्याहुको निर्देशन। अवैध तथा असुरक्षित सामान बिक्री गरेको आरोपमा टेमुलाई युरोपमा 20 करोड युरो जरिवाना। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल बीच पार्टी एकीकरण गर्ने सहमति भएको छ। शुक्रबार त्रिपुरेश्वर स्थित उज्यालो नेपाल पार्टीको कार्यालयमा आयोजित कार्यक्रममा दुवै पार्टीबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको हो। सहमति पत्रमा उज्यालो नेपालका महासचिव धर्मबहादुर चौधरी र हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियारले हस्ताक्षर गरेका छन्। साथै दुवै पक्षले पूर्ण पार्टी एकता कायम गर्दै नेता तथा कार्यकर्ताको व्यवस्थापन प्रक्रिया छिटो अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। Oscar International College of Film Studies र चलचित्र विकास बोर्डको सहकार्यमा एक महिने कथालेखन कार्यशाला सञ्चालन गरिएको छ। नयाँ पुस्तालाई कथालेखनमा प्रोत्साहन गर्ने उद्देश्यले वैशाख 30 गतेदेखि सुरु भएको उक्त कार्यशालामा 10 जना सहभागी रहेका छन्। लेखक तथा समीक्षक सुरज सुवेदीको मेन्टरसिपमा सञ्चालन भइरहेको कार्यशालाका लागि 40 जनाको आवेदन मध्येबाट सहभागी छनौट गरिएको कार्यशाला संयोजक जेम्स ढकालले बताएका छन्। घरेलु मैदानमा जारी कावा महिला भलिबल च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला भलिबल टोली चौथो स्थानमा सीमित भएको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको बहुउद्देशीय कवर्ड हलमा तेस्रो स्थानका लागि भएको खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भयो। नेपालले पहिलो सेट 22-25 र दोस्रो सेट 23-25 ले गुमाएको थियो भने तेस्रो सेटमा उत्कृष्ट पुनरागमन गर्दै 25-15 ले जित हासिल गरेको थियो। मठ मन्दिरमा आगो लगाउने अभिव्यक्ति दिएका जनक परियारलाई अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 12 घर भएका 27 वर्षीय परियारलाई शुक्रबार टोखाबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनी विरुद्ध धार्मिक भावनामा आघात पुर्याएको आरोपमा अनुसन्धान भइरहेको छ।
सरकारले नागरिकलाई निशुल्क उपलब्ध गराइने 25 प्रकारका औषधि स्वदेशमै उत्पादन गर्ने योजना अघि सारेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वार्षिक बजेट प्रस्तुत गर्दै नेपाल औषधि लिमिटेडलाई ती औषधि उत्पादन गर्न सक्षम बनाइने घोषणा गरेका हुन्। यस योजनाले देशभित्रै औषधि उत्पादन वृद्धि गरी स्वास्थ्य सेवामा आत्मनिर्भरता बढाउने लक्ष्य लिएको छ। आगामी फुटबल विश्वकपले विश्वव्यापी सट्टेबाजी बजारमा ऐतिहासिक वृद्धि ल्याउने अनुमान गरिएको छ। सट्टेबाजी विज्ञहरूका अनुसार प्रतियोगिताबाट मात्रै 50 अर्ब अमेरिकी डलरभन्दा बढी राजस्व सङ्कलन हुन सक्नेछ। विश्वकपमा टोली संख्या 32बाट 48मा विस्तार हुनु, डिजिटल प्लेटफर्मको विकास तथा खेलाडी केन्द्रित सट्टेबाजीको लोकप्रियताले बजारलाई तीव्र रूपमा विस्तार गरिरहेको बताइएको छ। संयुक्त राष्ट्र सङ्घले अनलाइन संसारमा बालबालिकाको सुरक्षा सुनिश्चित गर्नु अत्यन्त आवश्यक र तत्कालको प्राथमिकता भएको जनाएको छ। डिजिटल प्लेटफर्महरूमा बढ्दो जोखिमका कारण बालबालिकाको गोपनीयता, मानसिक स्वास्थ्य र सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै राष्ट्रसङ्घले राज्य र प्रविधि कम्पनीहरूलाई कडा नियमन तथा जवाफदेहिता अपनाउन आग्रह गरेको हो। केन्याको उच्च अदालतले इबोला संक्रमणको आशंका लागेका अमेरिकी नागरिकलाई केन्यामा क्वारेन्टिनमा राख्ने अमेरिकाको योजनालाई अस्थायी रूपमा रोक लगाएको छ। अदालतले मुद्दाको पूर्ण सुनुवाई र अन्तिम निर्णय नआएसम्म उक्त योजना कार्यान्वयन नगर्न आदेश दिएको हो। साथै इबोला प्रभावित वा संक्रमित व्यक्तिहरूलाई केन्यामा प्रवेश गराउन समेत रोक लगाइएको छ। रोमानियामा भएको ड्रोन दुर्घटनापछि युरोपेली संघ EUका शीर्ष नेताहरूले कडा प्रतिक्रिया जनाएका छन्। EUका विदेश नीति प्रमुख काजा कालासले यस घटनालाई रोमानियाको सार्वभौमिकता तथा युरोपेली हवाई क्षेत्रमाथिको गम्भीर उल्लङ्घन भएको बताएकी छन्। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले पनि रुसको व्यवहारलाई गैरजिम्मेवार र आक्रामक भन्दै आलोचना गरेका छन्। नयाँ वैज्ञानिक अनुसन्धानले परेवाहरूले घर फर्कने बाटो कसरी पहिचान गर्छन् भन्ने रहस्यबारे नयाँ तथ्य प्रस्तुत गरेको छ। अध्ययन अनुसार परेवाहरूले दिशा पहिचान गर्न केवल आकाशीय संकेत, भूदृश्य वा पृथ्वीको चुम्बकीय क्षेत्र मात्र नभई कलेजोसँग सम्बन्धित जैविक प्रणाली पनि प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। जर्मनीको Max Planck Institute of Animal बिहेभियरका वैज्ञानिकहरूले कलेजोमा रहेका विशेष प्रतिरक्षा कोशिकाहरूले फलामसँग सम्बन्धित प्रक्रिया मार्फत चुम्बकीय संवेदनमा भूमिका खेल्न सक्ने बताएका छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।